नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई जुत्ता खाने बुहारी भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशमा यस्तो एउटा परिवार थियो जसमा एउटा बुढा बाबु र एउटा छोरा मात्र थियो। घरमा दैलो र भान्साको काम गरिदिने कोही नभएकाले र छोराको उमेर पनि बिहे गर्न लायकको भइसकेको हुनाले केटी माग्ने तर्खरमा बुढाले आफ्नो इष्टमित्र गुहारे। फलस्वरूप एउटी किसानकी छोरीसँग बिहे पक्का हुने निधो भयो। आफ्नो बिहे हुने कुरा सुनेर बुढाको छोराले भन्यो, बुवा म बिहे त गर्छु, तर दुलहीलाई चाहिँ जुत्ताले कुटेर राख्छु। यो कुरा एक कान दुई कान मैदान हुँदै दुलहीका आमा बाबुको कानमा समेत पुग्यो। आफ्नो छोरीलाई जुत्तै जुत्ताले कुटेर राख्ने यस किसिमको कुटु वचन सुन्दा सुन्दै कसरी छोरी दिने भनेर उनीहरूले छोरी नदिने भनी अरू कसैसँग भन्न पठाइदिए। केटोको फेरि अर्कै कन्यासँग बिहे हुने पक्का भयो। केटोले पहिलेको झैं दुलहीलाई जुत्तै जुत्ताले कुटेर राख्छु भन्यो। यो कुरा पनि ती केटीका आमा बुबाले चाल पाई यस्ता अजङ्ग केटालाई आफ्नी छोरी नदिने भए। तेस्रो पटक पनि यसै किसिमका कुराहरू भए र त्यो बेला पनि केटीका आमा बुबाले त्यस्तालाई छोरी नदिने भनेर सल्लाह गरे। तर यो सबै कुरा केटीले पनि थाहा पाई अनि भन्न थाली, आमा मैले आफ्नो कर्मको भोग भोग्नै पर्छ, जे जस्तो हुन्छ म सहुला। त्यसैले म त्यही केटासँग बिहे गरी जुत्ता खान तयार छु। छोरीको कुरा सुनेर आमा बाबुले पनि लौ त भनी त्यही केटासँग घरमा भित्रिएको भोलिपल्टदेखि नै आफ्नो खसमले जुत्ता उठाएर आफूलाई हान्न लागेको देखेर केटीले भनिन्, जसको सिङ छैन उसैको नाम तिखे। एक दामको कमाइ नहुनेले बेकारमा स्वास्नीमाथि जाई लागेर जुत्ता हान्नु खोज्नु भनेको त सरम लाग्दो कुरा हो। बरु बाटो खर्ची बापत 300 रुपैयाँ मै दिउँला, परदेशतिर गई कमाई धमाई गरी आउनु अनि पछि बल्ल हुकुम गर्नु। स्वास्नीको कुरा लोग्नेलाई पनि राम्रै लागेछ। तब त ऊ परदेश हिँड्यो। घरबाट निस्केर जाँदा जाँदै झमक्क साँझ परेपछि त्यो केटोले कसैको घरमा कसैको कटेरोमा आश्रय लिने विचार गरी दायाँ बायाँ चिहाउन थाल्यो। अनि नजिकै कसैको सानो झुपडी देखेपछि ऊ त्यसैतर्फ लाग्यो र घरपट्टिलाई बोलाएर बास बस्ने इच्छा बतायो। तर अकस्मात उसले त्यो घरपट्टिको खुट्टा नभएको देख्यो। त्यो खुट्टा नभएको घरपट्टिले बास बस्न दिने नदिने कुरा गर्नुभन्दा अगाडि, ओहो तिमी त उही मेरो खुट्टा बनाउन लैजाने इष्टको छोरा पो रहेछौ, के तिम्रो बुबाले मेरो खुट्टा बनाई पठाइदिएका छन् र भनेर सोद्धा ऊ अक्क न बक्कमा पर्यो। उसले जवाफ दिँदै भन्यो, कहाँ हुनु, मेरो बुबाले खुट्टा बनाउन जानेकै छैन, किन लैजान्थे र? तपाई नचाहिँदो कुरा नगर्नुस् न। घरपट्टिले त्यो केटाको कुरा नपत्याएको झैँ गरी भन्न थाल्यो, पक्कै पनि तिमी उसैको छोरा हौ, मेरो खुट्टाको टुङ्गो नलाई त म तिमीलाई छोड्दै छोड्दिन। रातिको समय, त्यही माथि अर्काको घर नचाहिँदो दोष आएको देखेर दिक्क हुँदै केटाले केही रुपैयाँ त्यो लङ्गडो घरपट्टिलाई दिएरै भए पनि त्यहाँबाट उम्किने सही सोचेर केही रुपैयाँ दिएर बल्ल तल्ल उसले त्यहाँबाट आफ्नो बाटो ततायो र अलि पर पुगेपछि ऊ फेरि अर्कै घरको खोजीमा लाग्यो। उसले एउटा घर भेटायो पनि र त्यहाँको मानिसलाई आफूलाई एक रात बास बस्न दिनु भनेर भन्यो। बास बस्ने कुराको टुङ्गो नलागी त्यस घरको मानिसको पनि एउटा हात नभएको उसले देखिहाल्यो। त्यो बुढाले भन्यो, ए तिमी त उही मेरो मित्रका छोरा पो रहेछौ, तिम्रो बाबुले मेरो हात बनाउन भनी लगेको ठ्याक्क 6 महिना भयो, तर आजसम्म पनि ल्याएनन्। दैव संयोगले तिमी पो टुप्लुक्क आइपुगेछौ। तिम्रो बुबाले मेरो हात दिएर पठाएकै होला नि। घरपट्टिको कुरा सुनेर केटो चकित भयो। जहाँ जानु बारी कर्कलोको घारी भने जस्तै ऊ नाजवाफ भयो। त्यस दोस्रो घरपट्टिले पनि झिक झिक मेरो हात झिक्किहाल, नत्र भने म तँलाई पुलिसकोमा लगिदिन्छु, अनि त्यसपछि म मेरो हात माग्छु भनेर धाक र बाफ पो देखाउन थाल्यो। यो अवस्था देखेर कुनै उपायबाट भए पनि त्यहाँबाट फुत्कनु नै बढिया सम्झेर ऊ सोचमग्न भयो अनि घरपट्टितर्फ फर्कँदै, बाजे, म तपाईलाई अहिले 100 रुपैयाँ धितो राखी घर जान्छु अनि बासँग तपाईको हात मागी ल्याएपछि मेरो 100 रुपैयाँ फिर्ता लगुला भनेर भन्यो। बुढाले त्यो केटाको कुरालाई समर्थन गरी 100 रुपैयाँ हात पारी छोड्यो। केटो हरे मलाई यो के दशा आइपरेको भनी मनमा नै गम्दै आफ्नो बाटोतर्फ लाग्यो। रात छिप्पँदै गएको हुनाले उसलाई जसरी भए पनि बास बस्नु नै थियो र केही पर पुगेपछि जुन घर उसको आँखा अगाडि देख्यो त्यसैतिर लम्कियो। घरको करेसामा पुग्ने बित्तिकै उसले, होइन, यो घरमा को हुनुहुन्छ? आज एक रात बास पाइन्छ कि भनेर फलाको हाल्दै गयो। त्यो रातको बेला करेसा बारीदेखि नै चिच्याउँदै आउने को रहेछ भनी घरको जेठो छोराले दैलोमा आई सोध्यो, को हो? को भनेको परबाट चिच्याउँदै आउने? बटुवा हुँ, आज एक रात मलाई बास बस्न दिनु पर्यो भनी केटोले भन्दा उसले भित्र बोलाइ लग्यो र मझेरीमा पिट्का ओछ्याएर बस्ने इसारा गर्यो। बटुवा थकाइ र पर्काइले आकुल व्याकुल भएको हुनाले बेसोमतीले ठ्याच्च बस्यो अनि त्यसै घरको बुढाले भन्न थाल्यो, खै के गर्नु गर्नु, बाटोमै घर भएकोले जो कोही पनि बास बस्न आउँछन्। नदिम भने रातका पाहुना, दिम भने 4 महिना अघिको कुरा हो। सल्लेरी गाउँ घर हो भनी परदेशी आएका थिए। कुरै कुरामा आँखा सम्बन्धी केही जान्दछु भने अनि मैले पनि त्यसो भए मेरो आँखा निको पारिदिनु भने। उसले यसपटक सबै सरसामान साथमा नल्याएकोले तयारी पारिदिने स्थितिमा छैन, बरु खराब आँखा झिकेर लैजान्छु, बरु छिट्टै फिर्काउला भनी लगेको आज यत्रो दिन भइसक्यो, खै केही अत्तो पत्तो छैन। भन्नुस् त तपाईको घर चाहिँ कहाँ हो नि? बुढाको कुराले फेरि केटो अक्क न बक्क पर्यो, किनकि उसको घर पनि त्यतैतिर थियो। बुढा झन ठुल्ठुलो स्वरले भन्न थाल्यो, होइन किन नबोलेको, कतै तिम्रो घर पनि उतैतिर त होइन हो कि क्या हो? बुढोले खाउला झैँ कराएको सुनेर केटोले ढाँट्न सकेन। उसले हो भनेर भन्न करै लाग्यो। अनि त झन बुढा कड्केर भन्न थाल्यो, हो तिम्रो अनुहार त मेरो आँखा लाने बुढासँग ठ्याक्कै मिल्छ, पक्कै पनि तिमी उसैको भाइ या छोरा हुनुपर्छ, काटीकुटी सबै मिल्छ, म त तिमीलाई त्यति सजिलै छाड्नै सक्दिन। यसरी नाना तरिकाले धम्की लाउन लागेको देखेर केटोले हे परात्मा यो के आइलाग्यो भन्दै भन्न थाल्यो, सुन्नुस् घरपट्टि बा, मलाई यस किसिमको झमेलामा नफसाउनुहोस्। मेरो बा त एक रात कतै बाहिर गएर बसेको मलाई थाहा नै छैन, कसरी तपाईकोमा आई आँखा लिएर गयो होलान्, मलाई पत्यारै लाग्दैन। तर घरपट्टि बुढा भने जिद्दी गर्दै भन्न थाल्यो, छिटो गर, मेरो आँखा झट्टै देऊ, ख्याल नगर है। यसरी यी दुईका बीच नराम्रो किसिमले झगडा हुने छाँटकाट देखिएपछि त्यो केटोले भन्यो, त्यसो होइन, मसँग भएको 100 रुपैयाँ तपाईलाई दिन्छु अनि तपाई मलाई छाडिदिनुहोस्। बुढाले हुन्छ भनी मुन्टो हल्लाएपछि केटोले बगलीबाट 100 रुपैयाँ झिकी उसको हातमा थमाइदियो र त्यस घरबाट उम्कियो।
त्यहाँबाट हिँडेपछि ऊ आफ्नो 300 रुपैयाँ कसरी फिर्ता पाउन सकिन्छ भनेर सोच्दै सोच्दै एउटा कुटनी बजैको घरमा बास माग्न पुग्यो। बास माग्ने कुराको सिलसिलामा कुट्ने बजैले भनिन्, एउटा कुराको समर्थन गर्ने भए मात्र बास बस्न मिल्छ, नभए त कठिनै छ। जाबो एक रात बास बस्नको लागि पनि कबुल गर्नुपर्ने, कस्तो चाहिँ कुरा होला यो? चाहे कुरा जेसुकै होस् बुझ्नु चाहिँ पर्छ भनी केटोले भन्यो। होइन, कुरा चाहिँ के हो आमै, भन्नुस् त। आमाले भनिन्, बाबु मेरो घरमा एउटा पोथी कुखुरी छ, त्यो रातको ठिक 2 बजे बास्छ। त्यति बेला तिमीलाई म देखाउँछु। यदि तिमीले पोथी बासेको होइन भनी प्रमाणित गर्न सक्यौ भने मेरो घरमा भएको श्री सम्पत्ति तिमीले एक्लै नै पाउनेछौ। तर होइन, त्यो डोकोले छोपेर राखेको पोथी कुखुरा नै बासेको हो भनेर ठहरायो भने यो घरमा सधैँको लागि नोकर भएर कानमा 3 कौडी झुन्डाएर र बोरा लगाएर बस्नुपर्नेछ। बुढी आमैले यस्तो चलाखीपूर्ण शर्त राख्दा केटोले हुनी हार दैव नटार भन्ने युक्तिलाई सम्झिँदै ल भनी राजी भयो। बुढी आमैले उसलाई बास बस्न दिई। उता केटो भने सोच्न लाग्यो, खासै पोथी कुखुरा बासेको त सुनेकै छैन, बासे पनि त्यो पोथी कुखुरा कसरी बास्थ्यो? उता बुढीले भने एउटा चाल रचेकी थिइन्। बुढीले ठिक पोथी थुनेकै जमिन मुनिबाट जमिनमा खाडल खनी माथिबाट जालीले एउटा भाले कुखुरा लुकाएकी थिइन्। त्यो कुखुरा झट्टै कसैले पनि देख्दैनथिए, त्यसैले त्यो भाले बास्दा पोथी कुखुरा नै बासेको भान हुन्थ्यो र यो कुरा केटोलाई भने थाहा थिएन। अब आफूले बाचा कबुल गरे अनुसार जिन्दगीभर यही बुढीको स्याहार सुसार गर्नु पर्यो र यिनैको नोकर भई बस्नु पर्यो भनी केटो सुस्ताउन थाल्यो। राति कुखुरी कहाँ भनेर बासेको सुनेपछि ऊ डोको उचालेर हेर्न थाल्यो, तर त्यहाँ पोथी नै अगाडि देखेपछि ऊ दिक्क हुँदै आफ्नो ओछ्यानमा आई पल्टियो। भोलिपल्ट सबेरै कुटनी बजैले केटोलाई सोधिन्, के सुन्यौ, पोथी बासेको हो कि भाले? हो, पोथी नै हो, जवाफ दिँदै केटोले भन्यो। बुढीले बाचा कबुल गराए अनुसार एउटा थोत्रो बोरा र 3वटा कौडी ल्याएर दिई। अनि केटोले त्यही कौडा र बोरा धारण गरेर त्यस दिनदेखि त्यही घरमा नोकर भई बस्न थाल्यो। उता स्वास्नी चाहिँ पैसा कमाउन गएको आफ्नो खसमको अत्तो पत्तो नभएपछि दिक्क हुँदै उसलाई खोज्न जाने भनी अठोट गरी घरबाट निस्की। ती आइमाईको एउटा खुबी के थियो भने ऊ पशु वाक्य बुझ्थिन्। ऊ आफ्नो खसमको खोजीमा बाटो लागेपछि जहाँ जहाँ पुग्थे त्यहाँ त्यहाँ उनै ठग, लफङ्गा, डुँडा र काना अगाडि पुग्थे। मतलब उनी पनि उनीहरूकै घरमा बास माग्न पुग्थे। बास बस्न गएको सबै ठाउँमा खसमको बेहाल भई आफू उनको खोजीमा हिँडेको भनेर बेली विस्तार लगाउँथे। तिनीहरूले पनि यसको लोग्ने भनाउँदालाई त ठगियो भने यो आइमाईलाई त ठग्न कसो नसकिएला र भन्ने सम्झी आफ्नो नभएको खुट्टा, नभएको हात र नभएको आँखा तिम्रो ससुराले लगेका थिए, तिमी त्यही पुर्याउन यता आएकी हौली भन्ने कुरा गर्दै ठग्न सुरु गर्थे। तर ती आइमाई त उल्टो उनीहरू भन्दा निकै बाठी थिइन्। ससुराले तपाईहरूको आँखा, खुट्टा, हात त बनाउन थाल्नु भएको छ नि, तर तिनका मोटाई, लम्बाई, गोलाई अनि चौडाइ मिल्ला कि नमिल्ला भनेर तपाईको बाँकी भएको खुट्टा, हात र आँखा पनि नमुनाका लागि भनेर लिन मलाई पठाउनु भएको हो भन्दै उसले ती मानिसहरूको अगाडि खुकुरी झिकेर हात गोडा काट्न तयार भएको नाटक पार्थिन्। यसरी ती आइमाईले ती चोक्टाहरूलाई साह्रै फसादमा पारिन्। अनि म नमुना नलिकन त पाइलै सार्दिन, ससुरा बाले त मलाई खाली हात नफर्किनु भनी हकारी पठाउनु भएको छ भनेर थरथर गर्न थाली। ती धुत्ने मानिसहरू अक्क न बक्क परे। आखिर केही सिप नलागेपछि उनीहरू प्रत्येकले बरु हामी तिमीलाई 200-200 रुपियाँ दिन्छु नि, हाम्रो सधैँ हात गोडा नकाट भनी उसलाई 200 रुपैयाँ हातमा थमाएर बिदा लिए। तिनी पनि त्यो पैसा लिँदै आफ्नो खसमको बारे पत्ता लगाउँदै हिँड्दै थिइन्। जाँदा जाँदै उनी त्यही बुढी आमैको घरमा बास बस्न पुगी।
ती आइमाईले त्यो घरमा पुग्ने बित्तिकै आफ्नो भेष बदलेर पुरै लोग्ने मानिसको भेष बनाएकी थिई। उनी लोग्ने मानिसको भेष धारण गरी त्यहाँ बास बस्न पुगेकी थिई। बुढी आमैले तिनलाई पनि पहिलेको केटाला झैं शर्त राख्न थालिन्।
आइमाईले तुरुन्त हुन्छ भनी उसलाई के फिक्री हुन्थ्यो र, उनी पशु वाक्य बुझिहाल्थिन्। त्यसैले उनले त्यो शर्तलाई खुसी साथ स्वीकार गरिन्। बास मिल्यो, खानपिन सकियो। राति सबैजना निदाए। ती आइमाईलाई त्यो पोथी बासेको वास्तविक कुरा जसरी भए पनि पत्ता लगाउनु थियो।
राति अकस्मात कुखुराहरू एक आपसमा कुरा गर्न थाले। तिनीहरूले कुरा गरेको ती आइमाईले मजाले बुझ्थिन्। भालेले भन्न थाल्यो, हाम्री मालिकनी बुढीको मनसाय के हो? हामी दुईलाई यसरी तल र माथि गरेर किन राखेको होला? त्यो पापी बुढियालाई अवश्य पनि हाम्रो पाप लाग्नेछ। यस्तो लहलाउँदो वैशाखको बेलामा पनि हामी एक अर्काको तातो न्यानो पनि पाएनौँ। कस्तो हाम्रो मरेको कर्म। हे ईश्वर, हामीलाई यो पापी बुढियाबाट चाँडै छुटकारा दिलाइदियो। यसरी कुरा गर्दै भाले पोथी आलाप विलाप गर्दै रुन थाले।
बिहान हुने बित्तिकै आफ्नो स्वभाव अनुसारले कुखुरा कुखुरी कहाँ भन्दै बास्यो। त्यही मौका छोपेर पुरुषको रूप धारण गरेकी ती आइमाईले डोको उघारी तलको भालेलाई माथि राखिन् अनि माथिको पोथीलाई तल राखिन्। त्यसपछि उनी फेरि आफ्नै ओछ्यानमा सुत्न गइन्। भोलि बिहानै घरपट्टि बुढीले सोध्न थालिन्, राति को बास्यो त? तब ती आइमाईले भनिन्, कुखुरा बास्न त बास्यो, तर पोथी होइन, भाले चाहिँ बास्यो भनेर भनिन्। बुढीले लौ त, त्यसो भए एकपटक हेर्न जाउँ भनी अघि अघि जाँदै कुखुरा छोपेको ठाउँनिर पुगिन्। अनि लौ हेर भनी डोको उचाल्दा महिनौ दिनदेखि कारावासबाट मुक्ति पाएको भाले खुसीले भुर्र उड्दै बाहिर आयो। बुढी आमा चकित भइन् र आफ्नो हार स्वीकार गरिन्। पछि ती आइमाईले बुढियाको घरमा भएको सबै माल सामानहरू, नोकर चाकर र आवश्यक भरियालाई बोकाई आफ्नो घरको बाटो तताई। उनले त्यो नोकरहरूको भिडमा आफ्नो खसमलाई पनि चिनिन्। उनले बीच बाटोमा पुगेपछि सबै नोकरहरूलाई बाटो खर्च दिँदै आफ्नो घर जानको लागि भनिन्, तर खसमलाई भनी आफ्नो साथ पछि पछि हिँडाई। अलि पर पुगेपछि खसमले भन्यो, सुन्नुहोस् न, अरू सबैलाई त तपाईँले छोडिदिनु भयो नि, मलाई भने साथै लैजानुहुन्छ र? कृपा गरेर मलाई पनि छोडिदिनु न। तपाईँले छोडिदिनु भयो भने मैले आफ्नो परिवारको मुख हेर्ने मौका पाउँथे। लोग्नेको भेष धारण गरेकी ती आइमाईले हुन्छ भनिन्। अनि खसमले ओढेको बोरा र कानमा लगाएको 3वटा कौडी चाहिँ आफैले राखी। त्यसपछि खसम भन्दा छिटो छिटो हिँडेर सबैभन्दा पहिले आफ्नो घर पुगिन्। घर पुगेर फोहोर भएको घर उनी बढार्दै थिइन्। त्यतिकैमा परदेशी खसम पनि त्यहाँ टुप्लुक्क आइपुग्यो। घर पुग्ने बित्तिकै उसले कसैलाई अराएको झैँ गरी, खै खै जुत्ता लिएर आऊ, म यसलाई पिट्छु भनेर भन्यो। तब स्वास्नीले भनी, बिना कमाई धमाई के को जुत्ता खानु? इलम गरेर कति लिएर आएका छौ देखाउ त, अनि मात्र जुत्ताले हान्नु। उसले यति भनेपछि लोग्ने केही बोल्न सकेन। त्यतिकैमा आइमाईले बीच बाटोमा फुकालेको बोरा र कौडा देखाएपछि त ऊ झनै लज्जित भयो। ती आइमाईले भनिन्, पैसा कमाउन गएको नाथे कुट्नी बजेको नोक्कर भएर कुन अवस्थामा बस्नु परेको थियो, के सबै बिर्स्यौ? अब पनि स्वास्नीलाई जुत्ताले हान्छु भन्न तिमीलाई यति पनि लाज लाग्दैन? स्वास्नीको सबै कुरा सुनिसकेपछि ऊ लाजले रातै भयो।
अनि भो बाबा भनेर आफ्नो स्वास्नीको शरण पर्यो। अनि अबदेखि कहिले जुत्ताले हान्दिन भनेर बाचा पनि गर्यो। त्यसपछि ती जोइ पोइ मिलेर बस्न थाले। यसरी नै कक्षा 10 को महेन्द्र मालामा समावेश गरिएको यो लोककथा पनि यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट र सेयर सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।